कानुनलाई लत्याउँदै एन्फाको अराजक शासन, राखेपको कडा प्रहार, फुटबल नेतृत्व निलम्बित। दर्शकवृन्द, नेपाली फुटबलको छाता संगठन अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्र लामो समयदेखि जम्दै आएको अराजकता, नियम उल्लङ्घन र शक्तिको खुल्ला दुरुपयोग अन्तत सतहमा आएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले कडा हस्तक्षेप गर्दै एन्फा नेतृत्वलाई 3 महिनाका लागि नि*लम्बन गरेपछि फुटबल प्रशासनको भित्री विकृति उदाङ्गिएको छ। राखेप कार्यकारी समितिको चैत्र 11 गतेको निर्णयअनुसार खेलकुद विकास ऐन 2077 को दफा 29(2) प्रयोग गर्दै यो कदम चालिएको। उक्त प्रावधानले नियामक निकायको निर्देशनलाई व्यवस्था गर्ने सङ्घमाथि निलम्बनको अधिकार दिन्छ। यही कानुनी आधारमा पङ्कज विक्रम नेमाङ नेतृत्वको एन्फा औपचारिक रूपमा 3 महिनाका लागि निलम्बनमा परेको छ। अटेरीपनको चरम रूप राखेपले एन्फामाथि लगाएको मुख्य आरोप हो। पटक पटक लिखित रूपमा दिएको निर्देशनलाई एन्फा नेतृत्वले केवल व्यवस्था मात्र गरेन, आफूलाई कानुनभन्दा माथि ठान्ने शैली प्रस्तुत गर्यो। अन्तर्राष्ट्रिय निकायको आड लिएर राष्ट्रिय कानुनलाई कमजोर पार्ने प्रयास राखेपले गम्भीर अटेरीपनको संज्ञा दिएको छ। 24 घन्टे स्पष्टीकरण माग्दा समेत एन्फाबाट आएको जवाफलाई अपर्याप्त र असन्तोषजनक ठहर गर्दै परिषदले अन्तत निलम्बनको निर्णय लिएको हो। विधान विपरीत अर्ली इलेक्सन, कार्यकाल सकिनु अघि नै निर्वाचन गराउने प्रयासलाई धेरैले सत्ता जोगाउने रणनीति भन्दै आलोचना गरिरहेका छन्। राखेपले स्वीकृति बिना निर्वाचन नगर्न स्पष्ट निर्देशन दिएको थियो, तर एन्फाले चैत 13 गते जसरी पनि निर्वाचन गर्ने अडान कायम राख्दै नियामक निकायको निर्देशनलाई चुनौती दियो। त्यही हट अन्तत निलम्बनको प्रमुख कारण बन्यो। राखेपले एन्फालाई सुधारका लागि 9 बुँदे निर्देशन पनि दिएको छ, जसमा विधानलाई राष्ट्रिय कानुनसँग मिलाउने, 4 वर्ष लोकतान्त्रिक निर्वाचन सुनिश्चित गर्ने, निर्वाचन अघि परिषदको स्वीकृति अनिवार्य गर्ने, प्रदेश र जिल्ला संरचना कानुनी ढाँचा अनुसार पुनर्गठन गर्ने, समयमै साधारण सभा गर्ने, कानुन विपरीत प्रावधानहरू हटाउने। यी निर्देशनहरू कार्यान्वयन नगरे अझ कडा कारवाही हुन सक्ने सङ्केत गरिएको छ। यो घटनाले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमै सङ्कटमा धकेल्न सक्छ। फिफाले हस्तक्षेप गर्दै नेपालमाथि निलम्बन लगाउने सम्भावना प्रबल बनेको छ यति बेला। यदि यस्तो भयो भने नेपाल अन्तर्राष्ट्रिय प्रतियोगिताबाट बाहिरिनेछ, खेलाडीहरूको भविष्य अनिश्चित हुनेछ, फिफाबाट आउने आर्थिक सहयोग बन्द हुनेछ, फुटबल विकास गम्भीर रूपमा प्रभावित हुनेछ। एन्फाभित्रको यो प्रकरण केवल प्रशासनिक विवाद होइन, यो खेलकुद प्रणालीभित्रको गम्भीर विफलताको उदाहरण हो। दर्शकवृन्द, व्यक्तिगत स्वार्थ, पारदर्शिताको अभाव र कानुनप्रतिको व्यवस्थाले आज नेपाली फुटबललाई सङ्कटको डिलमै पुर्याएको छ। अब विकल्प स्पष्ट छ, सुधार, पारदर्शिता र कानुनी मार्गमा फर्किने वा अटेरीपनकै बाटो समाउँदै नेपाली फुटबललाई अझ गहिरो अन्धकारमा धकेल्ने। समय अनि नेपाली खेलकुद प्रेमीहरूले कठोर जवाफ मागिरहेको छ।